हेलो साथी हो, आज चाहिँ हामी हाम्रो गाउँको बन्दै गरेको हाइड्रो पावरमा चाहिँ हामी जाँदैछौँ। हामी तिनजना यहाँबाट र तलबाट हाम्रो भाइहरू दुईजना छ है। हामी पाँचजना चाहिँ जाँदैछौँ। अब धेरै अगाडिदेखि खनेको हो यो बाटो होइन, अब धेरै कामहरू भइरहेको छ, तर म चाहिँ यस्तै अब बिजी अटो कहिले के के कामहरूले गर्दा जान्छु भनौँ। अब अलिक तल पर्छ, समय छुट्याउनु पर्छ, गएपछि सबै एरिया डुलौँ भनेर आज चाहिँ हामी बिहानदेखि प्लान बनाएर माथि मिनापा बाजेकोमा मङ्सिरे खाएर अब तिनजना चाहिँ हामी जाँदैछौँ साथीहरू। हेरौँ के कस्तो हाइड्रो पावर बन्दै रहेछ, के कस्तो प्रोजेक्ट रहेछ, यसो तपाईँहरूलाई देखाउँछौँ हाम्रो ठाउँको। र एउटा भ्यू चाहिँ राम्रो छ। यो बाटो चाहिँ सेती बगरबाट पिखुवा खोलाको तिरैतिर भएर आएको छ। त्यो भ्यू चाहिँ बब्बाल दामी हुन्छ यो बर्खामा, हेर्नु होला साथी हो। र खोला पनि अब सबैभन्दा ठुलो अब मानिने लामो होइन पिखुवा खोला हो भोजपुर जिल्लाको चाहिँ। त्यही भएर साथी हो आज हेरौँ हाम्रो हाइड्रो प्रोजेक्ट के कस्तो बन्दै रहेछ त है। यो चाहिँ हाम्रो गैरी टोल है। यहाँ माथिबाट मैले भिडियो बनाउँदाखेरि चाहिँ यो गाउँघरहरू अलिक देखिँदैछ, फेरि यहाँबाट भ्यू देखिन्छ भनौँ। यो हाम्रो नयन भाइ र सुपर भाइ आउँदैछ साथी हो, हेर्नुहोस् है। र यहाँ यो डिलदेखि तलतिर पनि छ घरहरू, त्यो चाहिँ उताबाट देखिन्छ होइन। जस कहिले यता कहिले उता सबैले आफ्नो अब पुरानो ठाउँ पुरानो ठाउँहरू देख्न पाउनुहुन्छ साथी हो मेरो भिडियोमा, किनकि म चारैतिर डुलिराखेको हुन्छु होइन। गैरी टोल हेर्नुहोस्, यो चौतारा पनि गैरी टोल चोक। ल सुपर भाइ रेदोङ हिँड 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 बस्छ अङ्कलहरूसँग। ल ट्याक्क हाम्रो पाँचजनाको टिम भयो। गाई गाई होइन हौ, त्यो गोरु, अनि माथिल्लो भैँसी। केटोले चिनिसक्यो नि सबै। ल रिदम अगाडि बस्ने कि पछाडि? दादासँग बस्ने? गाना गाना त बज्छ नि केटा डिस्कोमा जत्तिकै। अब पछाडि बस ल अङ्कलसँग, यहाँ लडिन्छ नि त।
मान्दैन लफर।
ल होस् आइज लु, आइज ल, अब छिटो लु चढ लु।
म अरू भने लडिजान्छ, यो भने बानी भएको लड्दैन पनि।
बस्छ नि मजाले फेरि मसँग चेप साथी। अब हामी जान्छौँ डाइरेक्ट हाम्रो हाइड्रो पावरमा साथी हो है। त्यस पछाडि चाहिँ वरिपरिको भ्यूहरू देखाउँछौँ के कस्तो भएछ। ल साथी हो, यो चाहिँ अहिले हाइड्रो जाने बाटो भएको छ होइन। यो चाहिँ अब मालबासे जिरो पोइन्ट भन्दा पनि हुन्छ। यो चाहिँ यता के भन्छ छाबुक होइन, यो चाहिँ छाबुक मुनि हो। अब ऊ माथि छ अमिन मार्ग, त्यहाँदेखि जान्छ। यो चाहिँ मलबासे घुम्नुपर्छ र खेमचोङ पनि जान्छ भनौँ न। यो अब खेमचोङ जाने मालबासे जाने जिरो पोइन्ट हो साथी हो होइन। अब हामी चाहिँ तल जान्छौँ है त, त्यतिकै छैन हो, तल जानुपर्छ अब वरिपरि ऊ त्यो खोला जाने हामी। ल ल साथी हेर्दै यत्रो यत्रो ढुङ्गा छ है यो बाटोमा। अब ठुल्ठुलो गाडी मात्रै हिँड्ने हो, सानो गाडीहरूको त ठाउँ छैन, बाइक छिरिहाल्छ। ट्याक्क दुईवटा ढुङ्गा थियो एकदम हुन्छ लिक्कैमा कि हुन्छ हुन्छ त्यसले। ल साथी हो, यो चाहिँ पहिलो चौतारा हो होइन। खोलादेखि माथि आइसकेपछि यहाँ बिसाइन्छ, त्यसपछि माथि अर्को चौतारा छ होइन। यहाँ हेर्नुहोस्, अब यहाँदेखि चाहिँ पुरा देखिँदैछ टिनहरू क्याम्पहरू बसेको हेर्नुहोस् है। आमामा ए पुरा अहिले गाउँघरमा पैसा भनेको साथी हो यही मुढाहरूमा छ है। हेरौँ है, यो मुढा भनेको यो पैसाको नोट हो अहिले। अब एक दुई वर्ष चाहिँ यस्तै मुढा किनबेच गाउँमा दह्रो हुन्छ, त्यसपछि भनेको चाहिँ फेरि मुढा सकिन्छ। तल हेरौँ साथी है, ल साथी हेरौँ है, यति ठुलो बजार बसिसकेछ। पहिला यहाँ चाहिँ अब जङ्गलै जङ्गल थियो, अहिले चाहिँ अब एउटा बजार विकरण भएको छ साथी हो। हेमराज दाइको चाहिँ कुन छैन यता पर यो पल्लो। ल साथी हो, हामीहरू चाहिँ अहिले हाम्रो यहाँ हेमराज दाइको पसलमा छौँ। उहाँले चाहिँ हेर्नुहोस् व्यवस्थित मुढाहरू राखेर होइन, धेरै खर्च नगरेर अरू लोकल सामानहरू नै प्रयोग गर्नुभएको रहेछ। र यो एरिया चाहिँ सबै क्याम्प रहेछ होइन, यहाँ पर अफिस रहेछ। र अहिले त्यहाँ अफिसमा कोही हुनुहुन्छ सम्बन्धित मान्छे भने चाहिँ म सोध्छु यो प्रोजेक्टको बारेमा होइन, के कस्तो प्रोजेक्ट हो, कति यहाँबाट उत्पादन हुन्छ, कति मेगावाट उत्पादन हुन्छ होइन, सबै जानकारीहरू म दिन्छु तपाईँहरूलाई। हामी चाहिँ यहाँ हेमराज दाइकोमा खाजाहरू खायौँ होइन। अब हामी माथि बन्दै गरेको ठाउँहरूतिर जाँदैछौँ, घुमाउँछौँ तपाईँलाई। माथि ड्यामहरू बन्दैछ होइन, क्रसर मेसिनहरू राखेर। यो एरिया चाहिँ अब क्याम्पहरूकै लाइन हो, हेर्नुहोस् है। हामी चाहिँ आज 5 जनाको ट्रिप है साथी। ल साथी हो, अहिले भर्खरै म प्रोजेक्ट म्यानेजरसँग भेटेँ होइन, थोरै कुरा भयो उहाँसँग र मैले बुझ्नु चाहेको कुरा र स्थानीय एउटा समाज गाउँले र यो प्रोजेक्टको बारेमा डिटेल दिन चाहिँ अब अलिक उहाँको जिम्मेवारी पनि होइन र उहाँलाई थाहा पनि छैन रहेछ। र अहिले अब भनौँ न हाम्रो धनराज काका चाहिँ यहाँ हुनुहुन्न रहेछ र पछि म उहाँसँग बुझेर तपाईँहरूलाई सबै डिटेल्स यसको बारेमा म भन्नेछु। र यो हाइड्रो पावर चाहिँ कति मेगावाटको बन्दैछ भन्ने जानकारी चाहिँ अब मैले पाएँ र अरू टेक्निकल कुराहरूमा। र यो चाहिँ 4.9 मेगावाटको बन्दैछ र यसको पाइपलाइन भनेको चाहिँ 2 किलोमिटर हुँदैछ। र हामी यसको ड्याम लाइन भनेको चाहिँ यहाँ माथि छ, हामी त्यहाँ जाँदैछौँ साथी हो, तपाईँहरूलाई देखाउँछौँ। सायद अब पुरै डिटेल चाहिँ मैले दिन सकिनँ यो भिडियोमा, नेक्स्ट टाइम चाहिँ म उहाँहरूसँग भेटेर अवश्य पनि दिन्छु साथी हो। हामी चाहिँ यहाँ मलाबुक र पिखुवाको दोभानमा आइपुग्यौँ है। यहाँ काम चलिरहेछ हेर्नुहोस्, पानी यसरी पटाएको छ, साँगु पनि रेडी भइसकेछ। ल यो प्रोजेक्टलाई हेर्नु, पल्लोपट्टि धेरै माछा हुन्थ्यो, बाँझो दुवाले थियो साथी हो है। प्रोजेक्टले त सफा बनाएछ हेर्नु त है, यहाँ फर्काउनु नसक्ने बाँझो दुवालो माछा कति हुन्छ यहाँनिर हेर्नु त है। खोला त अहिले सुक्खा छ साथीहरू हो। यहाँको माछा त दह्रो खायो होला पानी सुकाएर है। यहाँ त नि माछा त फत्रक कि फत्रक होला नि त अनि। खोइ साथीहरूलाई हेर। अब यहाँ हेरिहाल्यो। ल साथी हेरौँ त है, माथि त मुन्के भएर अलिक कम आएछ, राति पनि काम हुन्छ साथी हेर्नुहोस् है। यो माथिबाट बग्दै गरेको चाहिँ मलाबुक हो होइन, र यतातिर बगेको चाहिँ पिखुवा खोला हो होइन। मेन अब यता चाहिँ सानो पिखुवा भन्छ, यहाँदेखि उता चाहिँ ठुलो पिखुवा भन्छ है। यहाँनिर चाहिँ ड्याम बन्द रहेछ है, हेरौँ साथी है। ल साथी, माथि क्रसरहरू राखेको लाइन र हामी यो बाटो हेर्दै जान्छौँ होइन। यो बाटो कहाँसम्म जानु सकिन्छ, कतिको राम्रो बाटो छ होइन। अब हामीले टेम्पो चाहिँ माथि नै मालबासेमा रोकेर हामी आएको हो। ल साथी हो, अब घुमिसक्यौँ, खाजाहरू पनि खाइसक्यौँ, अब हामी घर जान्छौँ होइन। माथि क्रसरहरूको लाइनहरू हामी हेर्दै जान्छौँ। यस्तै छ साथी, हेर्नुहोस्। अब पिखुवा र मलाबुकको दोभानमा बन्दैछ, तपाईँहरूले देखिहाल्नुभयो संरचनाहरू, हेर्नुहोस्। ल साथी हो, यो चाहिँ पिखुवा खोला माथि बनेको छ क्रसर लाइन, र यो भनेको खोला चाहिँ खोया खोला हो, हेर्नुहोस् है। ए यहाँ चाहिँ पुरा क्रसरको लाइन हो यो चाहिँ, गिट्टी धुने, बलुवा धुने है। तलको हाइड्रो पावरको रोड चाहिँ यहीँसम्म आउँछ होइन। यहाँदेखि उता खेमचोङ जाने, यहाँदेखि तलतिर हाइड्रो पावर जाने। अनि हामी चाहिँ बाटोहरू हेर्दै हेर्दै आउँदैछौँ। अघि चाहिँ हामी मालबासेबाट झऱ्यौँ होइन, अनि फेरि अहिले बाटो हेर्दै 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 आयौँ। जे होस् बाइकहरूलाई चाहिँ ठिकै छ, अर्को बोलेरोहरूलाई पनि ठिक ठिकै छ होइन। तर अटो चाहिँ यो बाटोमा हिँड्दैन, किनकि बगरमा बनाएको रोड हो, ढुङ्गै गाडी मात्र छ, यात्रा यात्रा ढुङ्गा छ। हामीले माथि अटो राख्यौँ, जे होस् राम्रै गरेछौँ साथी हो। हामी चाहिँ फर्किँदैछौँ साथी हो। ल साथी हो, हामी चाहिँ अब घर जाँदैछौँ है, गीत सुन्दै रमाइलो गर्दै। अब तपाईँहरूलाई देखाएँ मैले हाम्रो गाउँमा बन्दै गरेको नयाँ हाइड्रो पावर होइन, सुम्निमा हाइड्रो पावर होइन। अब लगभग अहिले सुरुवात फेसमै छ बाटोको, र अलिअलि कन्स्ट्रक्सनहरू भइराखेको छ। र यसको पुरा जानकारीको भिडियो चाहिँ अलिक पछि म लिएर आउँछु होइन, के कस्तो भूमिका खेल्छ समाजमा। र मैले भनिहालेँ अब 4.9 मेगावाटको चाहिँ बन्दैछ है। अब त्यही हो साथी हो, हेर्दै गर्नु होला, पछाडिको भिडियोमा अझ मेसेजहरू गर्नु होला यो विषयमा जान्नु चाहनुहुन्छ भने। अब चाहिँ हामी गाउँ लाग्दैछौँ। कस्तो भयो केटा हो ट्रिप? राम्रो भयो, रमाइलो?